तल्ले सिँढीको झमेलाले कालेबुङ 10.5 माइलको गाउँले अनबन बन्यो न्यायालयको मुद्दा। नगरपालिकाको फुटपाथमा सिँढी बनाइएकाले नै उत्पन्न झमेला। घर मालिक सुभाष प्रधानद्वारा 4 जना गाउँले लगायत नगरपालिका चेयरम्यान विरुद्ध मुद्दा दर्ता। मुद्दाको सुनवाई आगामी 7 डिसेम्बर हुने। सुनवाईको निम्ति नगरपालिका चेयरम्यान रवि प्रधान तयार। कालेबुङ एसयुएमआई स्कुलमा भूतपूर्व प्राचार्य PR प्रधानको स्मृतिमा एउटा विराट स्मृति भवन निर्माणका लागि शिलान्यास कार्यक्रम सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कालेबुङ 10.5 माइल निवासी एकजना व्यक्तिले नगरपालिकाद्वारा निर्मित फुटपाथमा सिँढी बनाइदिएपछि झमेला सृष्टि भएको छ। स्थानीय एकजना सुभाष प्रधान नामक व्यक्तिले 10.5 माइलका ऋषि रोड मूल सडकदेखि गाउँ पस्ने फुटपाथमा जुन 3 तले सिँढी बनाएका छन् त्यसले स्थानीय गाउँलेवासीहरूलाई अप्ठ्यारो बनाएको गुनासो उठेको छ भने उक्त व्यक्ति सुभाष प्रधानले स्थानीय 4 जना वार्डवासी लगायत नगरपालिकाका चेयरम्यान विरुद्ध नै न्यायालयमा मुद्दा दर्ता गरेपछि नै झमेला सृष्टि भएको देखिएको छ।
नगरपालिकाको 8 नम्बर वार्ड अन्तर्गत 10.5 माइल स्थित कालिम्पोङ युगल समाजसित जोडिएका वार्डवासी मानिसहरूले बुधबार मिडियालाई बोलाएर बयान दिए अनुसार 10.5 माइल निवासी सुभाष प्रधानले आफ्नो घरसँग सटिएको सानो जमिनमा स्कुटी राख्ने ग्यारेज वा पार्किङ भवन बनाउनका लागि जसरी फुटपाथ मिचेर सिँढी बनाएका छन् त्यो एकातिर गैर कानुनी हो भने अर्कोतिर उक्त सिँढीले फुटपाथ भएर हिँड्ने मानिसहरूलाई धेरै असुविधा भइरहेको छ। गाउँलेहरूले उक्त सिँढी बनाउँदै गर्दादेखि नै सुभाष प्रधानलाई यसो नगरिदिनु गाउँलेहरूलाई अप्ठ्यारो हुन्छ भनी सम्झाउँदै अनुरोध गरेका थिए। तर सुभाष प्रधानले उक्त फुटपाथ आफ्नो जमिनमा पर्ने दाबी गर्दै आफ्नो जमिनमा आफ्नो खुसी गर्न पाउनुपर्छ भनी गाउँलेहरूको अनुरोधलाई उनले बारम्बार दरकिनार लगाएको गाउँलेहरूको आरोप छ।
यो 10.5 माइल हो। यो जुन चाहिँ बाटो तपाईँले देख्नु हुँदैछ, यो चाहिँ पहिला प्लेन थियो, बुझ्नुभयो? तर रिसेन्टली उहाँहरूले अब घरको मालिकहरूले यहाँबाट यसरी ओभरल्याप गरिदिनु भएको छ, यसरी सिँढी बनाइदिनु भएको छ। यो सिँढीले गर्दा चाहिँ हामी जस्तो यङ्स्टर्सहरूलाई प्रब्लम भयो भने चाहिँ हाम्रो गाउँमा चाहिँ मोर देन 1000 अब ओल्ड एजेसहरू हुनुहुन्छ है। सो उहाँहरू हिँड्दाखेरि पुरा क्याजुअलिटिजहरू भइसक्यो। हाम्रो चाहिँ केही माग छैन, 10.5 माइलको चाहिँ एउटै मात्रै माग हो, के भन्दा चाहिँ जस्तो थियो पहिला बाटो त्यसरी बनाइदिनुहोस्।
त्यस्तै हुनु पर्यो।
मान्छे हो, यो बाटो एभ्रिडे हिँड्नुपर्छ है, सबैजना ओल्ड एज छ।
यो एरिया चाहिँ कसको पर्छ खास?
म्युनिसिपालिटीको हो यो जुन चाहिँ फुटपाथ छ यो चाहिँ म्युनिसिपालिटीको हो नि त, 8 नम्बर वार्डको म्युनिसिपालिटीको
म्युनिसिपालिटीको हो। सबै यही बाटो हिँड्छ, यही बाटो हिँड्छ।
यही बाटो हिँड्छ। अब है, तर किन चाहिँ प्रब्लम भयो भन्दा चाहिँ यसरी ओभरल्याप गर्दा चाहिँ मेरो गाउँको चाहिँ एकदमै क्याजुअलिटिज भएको छ नि त। यहाँ ओल्ड एजका मान्छेहरू यहाँ हेर्नुहोस्, खुट्टामा लागेर लडेर भोलिको दिनमा केही भएर यहाँबाट लडेर मान्छे मऱ्यो भने त को जिम्मेवार हुन्छ? गाउँमा एकजना
बत्तीहरू हुन्छ, उनीहरूको घरको लाइट बल्दैन। अस्ति म 5 बजी मैला फ्याँक्नु जाँदा उनीहरूको घरको लाइट बलिरहेको थियो।
छैन, एकदमै हामीलाई यो प्रब्लम भयो।
यति साह्रो कप्टिनीहरू छ यिनीहरू चाहिँ क्या।
अब बनाउनेको समयमा तपाईँले यसको
हामीले गर्यो, हामीले प्रोटेस्ट गर्यो, तर हाम्रो प्रोटेस्ट कसैले पनि सुनेन। लास्टमा हामी म्युनिसिपालिटी गएर चेयरम्यान सरलाई हामीले भन्नु कर लाग्यो, तर लास्टमा चाहिँ चेयरम्यान सरलाई अब केस लगाइदिनु भएको छ।
भन्यौँ पनि।
मेरो नाम चाहिँ पासाङ तामाङ हो है। मलाई पनि नोटिस आएको छ कोर्टबाट, अनि मेरो मिसेस उमा तामाङलाई पनि कोर्टबाट नोटिस आएको छ। यो हेर्नुहोस्, म त यो केही पनि जान्दिनँ, अब यो कालो कोटे लगाएको नोटिसहरू हो, म केही जान्दिनँ, बुझाउनु पऱ्यो। मैले अरू केही पनि होइन, यो एउटा सोसियल बेनिफिटको लागि मात्र मैले बोलिदिएको हो, मेरो अरू केही पनि गाउँमा सोध्नुहोस्, मैले कुनै मान्छेसित झगडा पनि गरेको छुइनँ, कुनै मान्छेलाई हानि पुऱ्याएको पनि छुइनँ, म सादा सुधा सादा मान्छे हो। अब यस्तो मान्छेलाई चाहिँ हो, अनि यहाँनिर छ यस्तो चाहिँ चारवटा छ, यस्तो चारवटा छ।
जम्मा को कसलाई केस लागेको छ उहाँहरूको नाम भनिदिनु। अब
एउटा सुनिल घतानी हो, एउटा चाहिँ के भन्छ मै भएको पासाङ तामाङ भयो, एउटा विनय उहाँकै मिसेस उहाँ पछाडि हुनुहुन्छ
विनय पासाङ तामाङ, उहाँको मिसेस उमा तामाङ,
तपाईँकै मिसेस
हो, अन्त विनय सुनार र के अरे म्युनिसिपालिटी चेयरम्यान
त्यहाँदेखि चाहिँ विनय सुनार।
यो वार्ड नम्बर कति पर्यो?
8को।
तपाईँले
अनि अन्त उहाँलाई पनि म्युनिसिपालिटी चेयरम्यानलाई पनि यस्तो खालको नोटिस उहाँलाई पनि पठाउनु भएको छ। र हामी चारजनालाई चाहिँ, विशेष गरी चारजनालाई चाहिँ हामीलाई चाहिँ यो चाहिँ कोर्टमा बोलाइरहेको छ 7 तारिक। अब हामी मात्रै जाँदैन, सबै गाउँकोहरू नै यसमा चाहिँ सपोर्टमा चाहिँ गाउँकोहरू डल्लै गाउँकोहरू जो जो हिँड्छ, गाउँलेहरू हिँड्छ, बुढापाका सबै नै हामी कोर्टमा हाजिर हुन्छौँ 7 तारिक।
यो नोटिस जसले पठाए नि, जसको शिकायतले पठाए,
हजुर, सुभाष प्रधान होइन, मणिकुमार प्रधानहरूले चाहिँ हामीलाई नोटिस पठाएको छ। त्यो नोटिसमा लेखेको छ, त्यो नोटिस आधारमा चाहिँ लेखेको छ हामी चाहिँ सैतानी दिमागको मान्छे अरे। सैतानी दिमागको मान्छे हुनु भनेदेखिलाई त्यति नै भत्काउने थियो होला। हामी त एउटा गुट फेदले गाउँघरमा नराम्रो नहोस् या थाना कचहरी किन गर्नु भनेर चाहिँ गर्दाखेरि चाहिँ अब सैतानी दिमागको मान्छे चाहिँ यिनीहरू हो, यो मान्छेहरू हो, यिनीहरू नबुझ्ने अबुझ मान्छेहरू छ, उनीहरू हो। हामी चाहिँ बुझ्ने मान्छेहरू हो। हामीले गाउँघरमै सुल्झौँ यो कुरा चाहिँ लामो नजाओस् भनेर सोचेको छौँ। सैतानी दिमागको मान्छेहरू चाहिँ उनीहरू हो। हामी चाहिँ, म चाहिँ सिधै कुरो कालो कोटसँग चाहिँ म डराउँदिनँ, जेल पस्नुको लागि पनि तयार छु, यो बाटोको लागि पनि तयार छु।
उमा तामाङ।
उमा तामाङ होइन, मेरो भनाइ चाहिँ के छ भने जस्तो हामीले भनेको छौँ, जस्तो यो टाइल्स लगाएको बाटो छ नि, यो चाहिँ भत्काएर चाहिँ जस्तो छ त्यस्तै बाटो बनाइदियोस् भने चाहिँ पुरानो बाटो चाहिँ हामीलाई बनाइदियोस्, अरू हामीलाई केही चाहिँदैन।
यसरी असुविस्ता छ।
ए बस्नु क्या नभए त हिँड्दैन बाटो।
अझ एउटा कुरो बताइदिनुहोस् त, तपाईँहरूले त्यहाँनिर 3वटा सिँढी हुँदाखेरि तपाईँहरूलाई प्रब्लम भएको रहेछ है। तर यो अब पहाडको बाटो हो, त्यस कारणले गर्दाखेरि यो बाटो नै सिँढी सिँढी भएको बाटो छ। यसमा अझै 3वटा सिँढी थपिँदा चाहिँ के आपत्ति भएर खालि त्यो?
आपत्ति यहाँदेखि त्यहाँसम्म पुग्दै हामीलाई आपत्ति छ, त्यहाँदेखि त्यहाँ अझै 3वटा सिँढी चढ्नु पऱ्यो भने।
देख्दैन, आँखा पनि देख्दैन, दुई खेप लडिसक्यो।
अन्त के तपाईँलाई यो बाटो सुबिस्ता लागेको छ, पाला राम्रो लागेको छ? अन्त।
एक्चुली अब त्यो त नर्मल, तपाईँहरू जस्तो फिजिकल फिट हुने मान्छे पनि हिँड्नु सक्दैन त्यहाँनिर। अब त म त will चेयरमा जानुपर्छ, मलाई त चारजना त चाहिन्छ त्यहाँ केटाहरू, गाउँको भाइहरू होइन, मलाई उचालेर लानु। अस्ति दसैँमा म बाहिर गएँ होइन, मन्दिर दर्शनहरू गर्नु पनि गएँ, त्यति बेला पनि एकदमै प्रब्लम भयो बिचराहरूलाई। मलाई अब मलाई लानु नै प्रब्लम। अब म डिसेबिलिटी त भए भए नर्मल बुढाबुढी नै हिँड्नु सक्दैन, ऊ जस्तो यो माइली दिदी जस्तो मोटी पनि हिँड्नु सक्दैन।
खास गरी चाहिँ हामीले यो लिगल प्रोसेसमा जाने हामी उयो छैन। खास गरी चाहिँ हामी समाजको थ्रुबाट यसलाई सल्भ गर्नु खोज्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब लिगली जाने भयो।
अर्कोतिर अभियोजक सुभाष प्रधानले उक्त फुटपाथ जहाँ उनले 3 तल्ले सिँढी बनाएका छन् त्यो उनको पुस्तैनी जमिन हो भनी दावी गरेका छन्। पत्रकारहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदै सुभाष प्रधानले नगरपालिकाले जुन फुटपाथ बनाएको छ त्यो पनि आफ्नो जमिन रहेको, तर आफू अनि आफ्नो परिवार घरमा नभएको बेला नगरपालिकाले उक्त फुटपाथ बनाएको हो भनी उनले थप दावी गरेका छन्। सुभाष प्रधानले आफू गाउँलेहरूको असुविधाको विरोधमा नभएको बताउँदै सिँढी बनाउने बेलामा पनि गाउँलेहरूसित परामर्श गरिएको हो, तर त्यसबेला कसैले पनि आपत्ति गरेनन्। तर जब सिँढी बनियो तब गाउँलेहरूले नै आफूमाथि उक्त सिँढी भत्काउन दबाउ दिन थालेको उनको गुनासो छ। आफ्नो जमिनमा आफूले यसरी केही कुरा बनाउँदा आफूमाथि दबाउ आएपछि नै आफू बाध्य भएर न्यायालयको शरणमा गएको पनि सुभाष प्रधानले बताएका छन्। एक प्रश्नको जवाबमा उनले आफू अब त्यो सिँढी हटाउने पक्षमा नरहेको, तर सिँढीलाई भत्काएर मसिना मसिना 4-5 वटा ससाना मानिस हिँड्न सजिलो हुने सिँढी बनाउन भने आफू तयार रहेको बताएका छन्।
हेर्नुहोस्, यो मेरो बाजे पुर्खादेखि छोडिआएको जमिन हो र यहाँ जुन चाहिँ जमिन छोडेकोमा मैले हिँड्नु दिन्न भनेको थिइनँ। आफ्नो सुविधाको लागि मैले केही स्टेप बनाएको थिएँ। अब उहाँहरूलाई असुविधा हुँदाखेरि सिँढीको बारेमा जुन चाहिँ हाम्रो डिस्कस भएको थियो, सिँढी 4 स्टेप बनाउँछु भन्दा उहाँहरूकै भनाइअनुसारले 3 स्टेप 10 बाई 10 बना भनेर भन्यो, मैले बनाइदिएँ। फेरि उहाँहरूले एप्रोच गर्दाखेरि म सिँढी फेरि बनाइदिन्छु, म बनाउनु तयारी छु, यो पनि हुँदाखेरि उहाँहरूले मानेन। यहाँदेखि लिएर गएको तल मैले 42 डिसिमल जमिन मेरो अझै पनि यस ठाउँमा छोडिएको छ, बाटोहरू छोडेर राखेको छ। र मेरो बाजे पुर्खाको जमिनमा मैले कुनै एनओसी पनि दिएको छैन कसैलाई, न म्युनिसिपालिटीलाई दिएको छ। त मैले मेरो जग्गामा बनाउँदा मैले के गल्ती गरेँ त? र यो न्यायको निम्ति न्याय नपाउँदाखेरि म कोर्टसम्म जानु कर लागेको हो।
यहाँ 3, यहाँ जम्मा 4 जना प्लस नगरपालिका चेयरम्यानको पनि अगेन्स्टमा तपाईँले केस ठोक्नुभयो, किन?
र हेर्नुहोस्, यो मैले चारजनाको एगेन्स्टमा गरेको होइन। एक्चुअलमा उनीहरूले जुन चाहिँ सिँढीको बारेमा कुरा गरेको थियो, मैले यो सिँढी 4 स्टेपको 5 स्टेपको बनाउँछु किनकि मलाई पनि सुविस्ता होस्। अब मेरो बाउ बाजे पुर्खादेखि छोडिआएको जमिनमा मेरो पनि केही अधिकार लाग्छ होला भन्ने हेतुले मैले बनाएको थिएँ। र उहाँहरूले गर्दाखेरि वार्ड कमिसनर बोलाउनु भयो 27 तारिक, 27 जुलाईको दिन वार्ड कमिसनर एकैचोटि आएर म तँमाथि केस गर्छु, यो बाटो भत्का।
अच्छा, त्यो जुन तपाईँले तिनवटा श्रेणी बनाउनु भएको छ त्यो तपाईँको आफ्नो प्राइभेट, तपाईँको निजी सम्पत्ति हो, जमिन हो, या त यो, या त तपाईँ के भन्नुहुन्छ?
निजी सम्पत्ति हो।
यो मेरो बाउ बाजेको पुर्खादेखिको मैले तिर्दै ल्याएको ट्याक्स तिर्दै ल्याएको जमिन हो, तर
मैले बनाएको
ठिक छ,
मैले यो मेरो हो भनेर मैले कब्जा गरेको थिइनँ।
ठिक छ नि त। तपाईँको यदि हो भनेदेखिको त्यहाँनिर आजभन्दा यो श्रेणी बनाउनुभन्दा अगाडि धेरै अगाडि त्यहाँनिर त्यो श्रेणीको मुनि त तपाईँको त्यो फुटपाथको टाइल्स लागेको छ। टाइल्स भनेको नगरपालिकाको, त नगरपालिकाको अलरेडी टाइल्स लागिसकेपछि त्यो तपाईँले कसरी क्लेम गर्नुहुन्छ कि त्यो तपाईँको निजी हो भनेर?
हेर्नुहोस्, यो मेरो टाइल्स लागेको बेसी भएको छैन, 2 वर्ष हुँदैछ।
2 वर्ष भयो
त्यति बेला तपाईँले किन चाहिँ आपत्ति गर्नु भएन त्यति बेला?
त्यस बेला मेरो घरमा हामी यहाँ बस्दैनथ्यौँ।
यहाँ।
यहाँनिर म्युचुअल अन्डरस्ट्यान्डिङ आजसम्म 5 वर्षसम्म, 5 महिना अगाडिसम्म म हरेक ठाउँमा जाने ठाउँमा गइसकेँ, हरेक ठाउँमा भन्ने ठाउँमा भनिसकेँ। म सिँढी ब्रेक गरेर सजिलोसँगले बनाउन चाहन्छु, 4 स्टेप 5 स्टेप बनाउन चाहन्छु, तपाईँले मलाई अनुमति दिनुहोस् कि यति सिँढीले चाहिँ कम्फोर्टेबल हुन्छ भनेर। होइन, यो बाटो ब्रेक गरेर जस्तोको त्यस्तै बना, मैले यत्रो इन्भेस्टमेन्ट भइसकेको छ, कमसेकम सुझाउ त देऊ मलाई, म बनाउन तयारी छु। आज भन्यो भने आधी घन्टाको भित्रभित्र मिस्त्री लाएर बनाउँछु।
वास्तवमा 8 नम्बरवासी युगल समाजका गाउँले मानिसहरूको अनुरोधलाई सुभाष प्रधानले धम्की ठानेर उल्टा गाउँलेहरू विरुद्ध नै मुद्दा हाल्ने हुँदा नै यो झमेला यसरी बढेको देखिएको छ। सुभाष प्रधानले स्थानीय पासाङ तामाङ अनि उनकी पत्नी उमा तामाङ, सुनिल घतानी अनि विनय सुनार आदिको विरुद्ध न्यायालयमा मुद्दा हालेका छन् भने यस विषयमा हस्तक्षेप गरेको भन्दै कालेबुङ नगरपालिकालाई पनि एउटा प्रतिवादी बनाउँदै उनले नगरपालिका चेयरम्यानलाई यस मुद्दामा लपेटेका छन्। अब यस मुद्दाको सुनवाई आगामी 7 डिसेम्बरको दिन हुने थाहा लागेको छ। यसैबीच गाउँलेहरूले नगरपालिकामा शिकायत गरेपछि नगरपालिका पक्षबाट पनि त्यस ठाउँमा गएर जाँचबुझ गरी सुभाष प्रधानको उक्त भवन निर्माणमाथि रोक्का लगाइदिएको छ भने फुटपाथलाई पनि भत्काएर पहिला जस्तो थियो त्यस्तै बनाउने निर्देश दिएको बताइएको छ। यस विषयमा बुधबार मिडियाले नगरपालिका चेयरम्यान रवि प्रधानबाट स्पष्टीकरण जान्न चाहँदा चेयरम्यान प्रधानले गाउँले स्तरमै मिल्ने कुरा अब न्यायालयमा पुगेपछि नगरपालिकाको पक्षबाट पनि न्यायालयमा विस्तारपूर्वक आफ्नो पक्ष राखिने तयारी भइरहेको बताए।
झमेला चाहिँ यो आज होइन, धेरै दिनदेखि भइरहेछ। अनि नगरपालिकाले एकपल्ट यिनीहरूलाई हियरिङ पनि गरेको हो र हियरिङ गरेपछि उहाँहरूले जसको चाहिँ जमिन छ, जो चाहिँ अब त्यहाँ मेरो जमिन हो भन्ने जसले भनिरहेको छ भनेदेखि उहाँलाई पनि हामीले सम्झाएपछि चाहिँ पब्लिक बेनिफिट अनुसार यो फुटपाथ पहिला बनेको हो, ठिकै छ, ओनरको सुविधा अनुसार हामी बनाइदिन्छु, तपाईँ आएर हेरिदिनुहोस् भन्दाखेरि चाहिँ हामी बादमा गएको थियौँ र बादमा गएपछि हेर्दाखेरि त्यो फुटपाथ साँच्ची नै नगरपालिकाले नै बनाएको हो, किनभने उसको आफ्नो जमिन हो भने नि जमिन छ, तर घर बनाउँदाखेरि बिल्डिङ प्लान पास गर्दाखेरि फुटपाथ छोड्ने एउटा त्यो छ। तर फुटपाथ छोडेको हिसाबमा दुईवटा बिल्डिङको फुटपाथ छोडेको हिसाबमा त्यहाँनिर फुटपाथ बनिन्छ होइन, एरिया छोडेको हिसाबमा। त एरिया छोडेपछि त्यो फुटपाथमा जुन प्रकारले पहिल्यैदेखि त्यहाँको बासिन्दाहरूको भनाइअनुसार पहिल्यैदेखि त्यो फुटपाथ चाहिँ चलिआएको र हिँडिरहेको त्यो जग्गा थियो। र त्यसको बादमा पनि हाम्रो पहिलाको बोर्डमा जति बेला रिन्जी भुटिया चाहिँ त्यहाँको वार्ड काउन्सिलर हुनुहुन्थ्यो, उहाँले पनि त्यसमा फुटपाथ लगाएर बनाएर चेका टाइल्स लगाएर फुटपाथ बनाएको र त्यति बेला फुटपाथहरू बनाउन्जेलसम्म रेनोभेसनहरू गर्दाखेरि यो जो त्यहाँनिर प्रधान छ जसले चाहिँ मेरो जमिन हो, यो फुटपाथ मैले दिएको थिइनँ भन्ने भन्दै थियो, त त्यति बेला उसले त्यहाँ कुनै आपत्ति जनाएन र त्यो फुटपाथलाई एउटा राम्रोसँगले बनाएको हो पब्लिक बेनिफिटको निम्ति। तर आज गएर चाहिँ उहाँले त्यही घरकै छेउमा हामी गएर हेर्दाखेरि हामी मिलाउने प्रयास गऱ्यौँ र प्रयास गर्दाखेरि पनि उहाँको भनाइ के छ भने नगरपालिकाले भन्यो भने हामी दुई तिनवटा सिँढी चाहिँ भत्काइदिन्छु, तर पहिलाको रूपमा चाहिँ म बनाउनै दिँदिनँ भन्ने प्रकारले उहाँले त्यस प्रकारको भर्सन दिँदाखेरि हामीले फेरि पनि उहाँलाई बोलाउने प्रयास गरेको थियौँ। तर त्यो भन्दा नभन्दा उहाँले कोर्टबाट हामीलाई पनि एउटा समन आएको छ, जसमा नगरपालिकालाई पनि एउटा पार्टी बनाएको छ र यसको हियरिङ हुनेवाला हामीले देखिसकेको छौँ। तर मेन कुरा के हो भनेदेखि उहाँहरूमा जुन चाहिँ फुटपाथ छ, फुटपाथदेखि ती तल्लोपट्टि जहाँनिर चाहिँ गाउँलेको भनाइअनुसार उसले स्कुटी राख्नुलाई, ग्यारेज बनाउनुलाई एउटा घर पनि निर्माण गर्दैछ, त्यसको चाहिँ कुनै प्लान छैन र उसले एउटा फ्ल्याट बनाउनुमा उसले इरेक्सन गरिसकेको छ, जसमा चाहिँ उसले स्ल्याब ढलाइ गर्नु मात्रै बाँकी छ, फाउन्डेसन हालेर पिलर उठाइसकेको छ। र जो मान्छेले चाहिँ पब्लिकको एगेन्स्टमा पनि काम गरिरहेको छ, नगरपालिकाको चेयरम्यान गएर बात मार्दाखेरि पनि आँखालाई धमिल्याउने प्रयास गरिरहेको छ, जहाँनिर ऊ नै अब चोरको डङ्का चाहिँ ठुलो भनेको जस्तै उहाँले नै पब्लिकलाई हिँड्ने सुविधाको निम्ति बनाएको फुटपाथ इन्क्रोचमेन्ट गर्नु उसले प्रयास गरिरहेको छ र इन्क्रोचमेन्ट पनि गरिरहेको छ भनेदेखि त्यही फुटपाथसँग एट्याच भएको उसले एउटा पिलर उठाएर फाउन्डेसन उठाएर घर पनि बनाउनु तयार गरिरहेको छ, जो चाहिँ एकदमै यो इलिगल हो। र त्यसले गर्दाखेरि अब जुन प्रकारले न्यायाधीशले हामीलाई चिठी पठाएको छ, नोटिस पठाएको छ, हामी जान्छौँ, एटेन्ड गर्छौँ र पब्लिकको बेनिफिट अनुसार हामीले बात गरेको हुन्छौँ। र न्याय अन्याय चाहिँ हाम्रो अब जुन चाहिँ जजले हामीलाई बोलाएको छ कोर्टमा, त्यति बेला उहाँले पनि आँखा चिम्लेर चाहिँ बस्दैन र जनताको हितको निम्ति नै हामीले फलस्वरूप हामीले लाभदायक हुन्छ होला भन्ने चाहिँ हामीलाई सोच राखेको छौँ।
नगरपालिका चेयरम्यान रवि प्रधानको भनाइबाट 10.5 माइल निवासी सुभाष प्रधानबाट जानेर होस् अथवा अन्जानमा चारवटा प्रमुख गल्तीहरू भएका देखिन्छन्। पहिलो गल्ती, उनले आफ्नो स्कुटीलाई आफ्नै घरमा हुल्नका लागि भनेर छँदा खदाको राम्रै फुटपाथमाथि सिँढी बनाउने हुँदा बिना बिच्चामा आफ्नै गाउँलेहरूसित दुश्मनी मोल्नु परेको देखिन्छ। अहिले गाउँलेहरूले उनलाई समाज बहिष्कार गर्ने समेत धम्की दिइरहेका छन्।
यिनीहरू त समाजदेखि पनि बाइकट भइसकेको छ। अब समाजमा पनि यिनीहरूको मर्दाखेरि मलामी आउँदैन, हामी सिधै हो।
दोस्रो गल्ती, सुभाष प्रधानले नगरपालिकाले टाइल्स ओछ्याएर बनाएको फुटपाथमाथि नै सिँढी बनाएका छन्। नगरपालिकाले बनाएको फुटपाथ सरकारी सम्पत्ति भएकाले अथवा फुटपाथ सार्वजनिक सम्पत्ति भएकाले त्यसमाथि कसैले आफू खुसी गर्न वा कुनै पनि निर्माण गर्नु अथवा त्यसमा अतिक्रमण गर्नु नगरपालिकाको ऐन बमोजिम गैर कानुनी हो। अब उक्त फुटपाथ सुभाष प्रधानको हो वा नगरपालिकाको सार्वजनिक सम्पत्ति हो, त्यो जाँचको विषय बनेको छ। तेस्रो गल्ती, उनले आफ्नो स्कुटी राख्नको लागि भनेर जुन ग्यारेजको भवन बनाउँदैछन् त्यसलाई नगरपालिकाले नै गैर कानुनी बताइरहेको छ, किनभने उक्त भवनको लागि उनले नगरपालिकाबाट बिल्डिङ प्लान पास गराएका छैनन्। अर्थात् उनले उक्त भवन बनाउनका लागि नगरपालिकाबाट अनुमति लिएकै छैनन्। चौथो गल्ती, यी सबै कुरा स्पष्ट भएपछि सुभाष प्रधानले समझदारी देखाउँदै आफ्नै गाउँलेहरूलाई विश्वासमा लिएनन्। उल्टा गाउँलेहरूका साथसाथ नगरपालिकालाई पनि कठघरामा उभ्याउने मनसाय बनाएपछि गाउँमै मिल्ने कुरा अब न्यायालयको मुद्दा बनेको हो। सारांशमा के देखिएको छ भने यदि फुटपाथमा सिँढी बनाउने विषयमा गाउँलेहरूसित सुरुमै मिलेमतो वा गाउँलेहरूको गुनासोलाई आपसी सोझबुझमा सिँढीको झमेलालाई सुरुमै निप्ट्याइनु हो भने यतिको झमेला हुने थिएन अनि सम्भवतः यो विषय न्यायालयसम्म पनि पुग्ने थिएन। अनि सम्भवतः सुभाष प्रधानको स्कुटी राख्ने ग्यारेज वा भवन यति बेलासम्म सम्भवतः निर्माण पनि भइसक्ने थियो। तर उक्त तीन तल्ले सिँढी अहिले गाउँले झमेलाको विषय मात्र नभएर न्यायालयको मुद्दा भइसकेपछि अब न्यायालयको फैसला घर मालिक सुभाष प्रधानको हकमा जानेछ अथवा गाउँले मानिसहरूको जनहितमा जानेछ, त्यो नै प्रतीक्षाको विषय बनेको छ। तर यी सबका बीच सुभाष प्रधान जसले आफ्नो स्कुटी राख्न आफ्नै जमिनमा भवन बनाउँदै थिए भनिन्छ, त्यो आरसीसी पोस्ट लागेको भवन कहीँ न कहीँ अधुरै रहने पो हो कि भन्ने आशंका पनि जन्मिएको छ। किनभने कुनै बिल्डिङ प्लान पास नगराई नगरपालिकाको आँखा छलेर निर्माण गरिरहेको यस भवनलाई स्वयं बिल्डिङ मालिक सुभाष प्रधानले नगरपालिकाको आँखा अगाडि उभ्याइदिएका छन्।
कालेबुङ एसयुएमआई स्कुलले आफ्नो भूतपूर्व प्राचार्य पञ्चरत्न प्रधानको स्मृतिमा एउटा विराट स्मृति भवन पञ्चरत्न स्मृति तारा निर्माणका लागि आज शिलान्यास कार्यक्रम सम्पन्न गर्यो। स्कुल परिसरमा निर्माण हुन लागेको उक्त शिलान्यास कार्यक्रम ख्रिस्टीय परम्परा अनुसार Diocese of Eastern Himalayan Church of North इन्डियाका बिशप डाक्टर प्युरेले लिङ्गोन्दोको बाहुलीबाट सम्पन्न गरियो। शिलान्यास कार्यक्रमबारे स्कुलका प्रभारी प्राचार्य रेभरेन्ड डाक्टर जगत सहारा राईले जानकारी दिएका छन्।
प्रभुको धन्यवाद चढाउनेछु। हामी प्रार्थना गरौँ र यस स्कुललाई निरन्तर तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, तपाईँको आशिष छौँ।
We had the staff day out, the entire SUMI family, including our primary section, were out for a day in Bidang as our beloved
Pancharatna Pradhan, Reverend Lepcha, verses 3 to 4 from the Bible, wherein it is written, "By wisdom a house is built."
Since 1886 to 2018. And this is not the end. Today is the beginning of another effort, another struggle, another project of SUMI.
Grace, Most Reverend Dr. Pearly Lyngdoh. His Grace will be followed by Reverend Samuel Lepcha, Presbytery in charge, Catholic laying the foundation this evening. Jagat Sir will the family, Mrs. Mamta Pradhan.
आज डिसेम्बर 5 तारिक पनि हाम्रो एसयुएमआई इतिहासमा अनि एसयुएमआई परिवारको लागि खुबै महत्त्वपूर्ण दिवस आज हामीले राख्यौँ। कारण आज हामीले नयाँ हाम्रो स्टाफ रुम, हाम्रो पूर्व प्राचार्य जो बितेर जानुभयो 3 तारिक सेप्टेम्बरमा हामीलाई छोडेर जानुभएको छ, उहाँको दखल चाहिँ राजनैतिक साथसाथै अराजनैतिक, सामाजिक, विशेष गरिकन शैक्षिक क्षेत्रमा ठुलो छ। हामी सबैलाई विदितै भएको कुरो हो। र सबै भूतपूर्व छात्रहरूले यही सोचे कि उहाँको नाममा किन हामीले कुछ नगरौँ, र परिवार पक्षले पनि उहाँहरूले एउटा सानो रकम दिएर हामीले यो कार्य सुरु गर्ने अठोट गऱ्यौँ। त्यसोसले आज यो ठुलो भवन निर्माणको शिलान्यास Bishop Swami the most reverend doctor Piyoli लिङ्डोको बाहुलीबाट आज हामीले यहाँ सम्पन्न गर्न सकेका छौँ। हामीसित ठुलो रकमहरू छैन, 3.5-4 लाख पैसा अहिले छ टु स्टार्ट विथ। र यही सानो पैसाले रकमले ईश्वरको आशिषमा उहाँप्रति भएको हाम्रो विश्वास, भरोसा, प्रार्थनामा यो सानो आज शिलान्यास गरेर अब हामी कार्यक्रम सुरु गर्नेछौँ।